अहिले सरकारले जनतालाई डोकाले छोपेर सबै कुरो रवि हो, 87 अर्ब पनि रवि हो, 40वटा सहकारी पनि रवि हो, रवि पनि त्यस्तो ब्रान्ड हो, सहकारी ठग रवि हो, देश बर्बाद पार्ने रवि हो, 6 महिनामा देशलाई टाट पल्टाइदियो, हामीले 36 वर्ष जोगाएर राख्यौँ भनेर सरकारले डोकाले छोपेर भनिरहे यति हो नि।
हो।
तपाईँहरूले सुनिरहनु भएको नि यति हो, समाजमा पुगेको पनि यति हो। तर के होइन भने डोकाले छोपेको चिज दायाँ बायाँबाट देखिरहेछ कि त्यहाँ धेरै प्वाल छन्, त्यो प्वाल चाहिँ रविले निकालिदिएको।
होइन।
प्रचण्ड 10 वर्षे जनयुद्धबाट आएका नेता, प्रजातन्त्रलाई 34 वर्षसम्म आफ्नो अनुकूल व्याख्या गर्दै, संसद विघटन गर्दै, मध्यावधिमा जाँदै, अरू अरू दलसँग साँठगाँठ गर्दै, पटक पटक पार्टी फुटाएर या त सरकार ढालेर आफ्नो स्वार्थको लागि देश चलाइरहेका काँग्रेस एमालेहरू अब रासपा जस्तो र प्रचण्ड जस्तोलाई साथ लिएर हाम्रो भविष्य नहुने भयो भनेर छोडेर पन्सेका हुन्। अहिले रविको र प्रचण्डको केही साँठगाँठ छ कि भन्ने सवालमा जेसुकै भए पनि प्रचण्ड सरकारमा नभइदिएको भए, रवि गृहमन्त्री नबनिदिएको भए न तपाईँले भुटानी पाउनुहुन्थ्यो, न तपाईँले गिरिबन्धु पाउनुहुन्थ्यो, न तपाईँले बाल मन्दिर पाउनुहुन्थ्यो, न तपाईँले बाँसबारी पाउनुहुन्थ्यो, न तपाईँले टेरामक्स पाउनुहुन्थ्यो, न सबैले चाहिँ नि पतञ्जलीको चाहिँ फाइलको बारेमा बुझ्थे र पूर्व प्रधानमन्त्री थोरै दिन भए पनि कठघरामा बस्ने दिन आउँथ्यो। त्यस कारणले तपाईँ एउटा कुरो चाहिँ के ढुक्क हुनुहोस् भने आज नभए भोलि होला, भोलि नभए पर्सि होला, जुन दिन सत्तामा सरकार पुग्छ, जुन दिन रासपा सत्तामा पुग्छ त्यो दिन चाहिँ अब यस्ता फाइल खुल्छन्, कारबाहीको भागीदार बन्नुपर्छ। कुलमान घिसिङ उठ्दा सागर उठ्नु हुँदैन र कुलमान घिसिङलाई रासपाले चाहिँ सघाउनुपर्छ। होइन, यदि सागर ढकाल उठ्छन् भने कुलमान उठ्नु हुँदैन। तर मेरो भनाइ चाहिँ के छ भने स्थानीय स्तरको त्यहीँको नेतालाई नेतृत्व दिनुपर्छ रासपाले।
हजुर।
रासपाले जहाँ डडेलधुराका हिजो चुनाव हारेर 3 वर्ष पनि बल्ल बित्दैछ, उनलाई चाहिँ फेरि त्यहाँ टिकट दिएर उम्मेदवारी दिनुहुन्छ जस्तो लाग्दैन मलाई।
दर्शक नमस्कार, यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ माधव पराजुली सर। उहाँसँग केही विशेष कुराकानीहरू गर्दैछौँ। कहाँदेखि हेर्नुहुन्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिन नभुल्नुला भन्दै सरलाई स्वागत। सर नमस्ते। स्वागत सर, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद हजुर।
पछिल्लो समय यो रविको हस्ताक्षर कहाँ पुग्यो सर? यो हस्ताक्षरले कुनै असर पारेन भन्ने जस्तो कुराहरू पनि पछिल्लो समय आइरहेको छ सर, के हो सर?
हजुर, एउटा कुरो चाहिँ के हो भने रविको हस्ताक्षर छ नि, रवि प्रतिशोधमा परे भनेर देश विदेशबाट आएका क्रिया प्रतिक्रिया सँगसँगै समग्रमा अहिले राज्य सञ्चालक काँग्रेस एमालेका नेता कार्यकर्ताले शुद्ध रवि अन्यायमा परेको हो, हामीले कति दपेट्ने, कति लपेट्ने र कति रविलाई खेद्ने भन्ने विषय चाहिँ संसदमा उठ्न थाल्यो। यो साँच्चै रवि अन्यायमा परेका कुराहरू कसले भन्यो त भन्दा काँग्रेस एमालेका नेता कार्यकर्ताले भन्न थाले। त्यसको विरुद्ध पटक पटक बोल्दाखेरि पनि सरकारले सुनवाई नगरिसकेपछि सरकारलाई नैतिक दबाब दिनको लागि हस्ताक्षर सङ्कलन अभियान सुरु गर्यो रासपाले। यो रासपाको हस्ताक्षर अभियानले केही गरेन केही गर्यो भन्ने सवाल अहिले त्यो छैन, त्यो बेला होइन र त्यो बाँकी छ। नितान्त विश्वका घटनाहरू हामीले निहालेर हेर्दाखेरि जतिखेर नेल्सन मण्डेला अन्यायमा परे, राज्यले दमन गर्यो, राज्यको विरुद्धमा हस्ताक्षर अभियान नेल्सन मण्डेलाले सुरुवात गराएका थिए। त्यसै गरी आङसान सुकी उनले पनि हस्ताक्षर अभियान राज्यको विरुद्धमा गराएका थिए। त्यसै गरी महात्मा गान्धीले अङ्ग्रेजहरूको विरुद्ध हस्ताक्षर अभियान चलाएका थिए र हाम्रा देशका प्रजातन्त्र सेनानी, प्रजातन्त्रका पिता बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइरालाले पनि हस्ताक्षर अभियान गराएका थिए राज्य विरुद्धमा। भने अहिले रासपाले रवि अन्यायमा परिसकेपछि हस्ताक्षर अभियान सुरु भएको छ। पक्कै पनि रविले न्याय पाउँछन्, त्यो प्रतीक्षाको घडी बाँकी छ।
यहाँनिर राजनीतिक प्रतिशोधका कारण चाहिँ रविलाई त्यो ठाउँमा हालियो होइन त?
हजुर हजुर, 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 सबैले बुझेका छन्, प्रष्ट बुझेको छ।
आम जनताले प्रत्यक्ष अहिले त्यही नै
हजुर हजुर,
बुझेको अवस्था छ। अब भनिसके पछाडि अहिले यो हस्ताक्षर सङ्कलन ले अब त्यस्तो असर पार्ने अथवा राज्यलाई नै दबाब दिने त्यस्तो सम्भव छ र?
हजुर हजुर। तपाईँलाई मैले एउटा कुरो के प्रस्ट्याउन चाहन्छु भने हिजो जुन बेलामा हामीले परिवर्तनका लागि किन लड्यौँ, राजा महाराजाहरूले नागरिकले अन्याय गरे, अन्यायको विरुद्ध लड्नुपर्छ भनेर लडेको नि हामी। नवराजा जन्माएर त्योभन्दा बढी अन्याय गर र छोडिदिनुपर्छ भनेर हो र? र विधिको सुन्नुहोस्, विधिको विधान, देशको कानुन, मर्यादित शासन, जुन नागरिकको शासन प्रणाली लागू गर्नको लागि विधिको शासन खोजेका हुन् त हामीले त।
अहिले त त्यस्तो नै भयो नि त सर।
तर जब त्यो हुँदैन, अन्याय अत्याचार हुन्छ, जहाँ विकृति विसङ्गति मौलाउँछ, भ्रष्टाचार मौलाउँछ भने त्यसको विरुद्ध लड्नका लागि, त्यसको विरुद्ध जुझ्नका लागि चाहिँ हामी सक्रिय भूमिका निर्वाह गर्दै न्यायको पक्षमा लड्नको लागि र अन्यायको विरुद्धमा लड्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दा आम नागरिक स्वतन्त्र हुनुपर्छ, आम नागरिक एक हुनुपर्छ। त्यो विकल्प अहिले कहाँ छ त भन्दा त्यो रासपा छ, रासपामा सम्भव छ। त्यस कारणले रविले न्याय पाउँछन् कि पाउँदैनन् भन्दा पनि अन्यायमा परेकाले न्याय पाउँछन् कि पाउँदैनन् भनेर सोच्नुपर्छ। रवि त एउटा पात्र मात्रै हुन्, यस्ता रवि धेरै छन्, यस्ता रवि धेरै जन्मेका छन्। अन्यायमा परेका रवि जस्ता धेरै रविलाई बचाउनको लागि र प्रतिशोधमा जसलाई फसाइएको छ तिनीहरूलाई न्याय दिनको लागि चाहिँ खबरदारको विकल्प एउटै हो, हस्ताक्षर अभियान।
राष्ट्र चलाउनु पर्ने, देश चलाउने ठाउँमा यहाँ पार्टी चलिरहेको छ। देश चलाउने मान्छेहरूले पार्टी चलाइरहेका छन्, आफ्नो पार्टी चलाइरहेका छन् र नातावाद किताबादको एकदम त्यतातिर पनि छ होइन।
हजुर हजुर हजुर
भनिसके पछाडि अब रवि लामिछानेलाई त्यसरी अब कुनै व्यक्तिको अथवा भनौँ न होइन, व्यक्तिकै रिसिभीको कारण भनौँ न होइन, त्यो कारणले
हजुर हजुर हजुर। एउटा कुरो चाहिँ के हो अहिले तपाईँले उठाउँदै गर्नुभएको प्रश्न भने र त्यसको जवाब के हो, मलाई के लाग्छ भने काङ्ग्रेसले हाम्रो प्रजातन्त्र पार्टीभित्रका प्रजातान्त्रिक धारहरू अब वैकल्पिक शक्ति रविले लैजान्छ, रविले सिद्ध्याउँछ भनिसकेपछि केही काङ्ग्रेसका राजनीतिक जोगाउनको लागि, केही काङ्ग्रेसको नेतृत्वदायी भूमिका निर्वाह गर्ने चाहिँ व्यक्तिहरूलाई जोगाउनको लागि प्रतिशोध साध्ने क्रममा रवि पहिलो शिकार बने। भावी दिनमा रवि जसरी प्रतिशोधको शिकार बन्दै भ्रष्टाचार, विकृति, विसङ्गतिका मतियारहरू खोरमा बस्ने दिन बाँकी छ, तिनका दिन आउँछ।
अहिले फेरि पछिल्लो समय सांसद भवन नै के कुरा उठाइरहेका छन् भने रवि लामिछाने पनि भिजिट भिसामै गएर अमेरिका पलायन भएका व्यक्ति हुन्, तिनलाई छानबिन खोइ।
हजुर हजुर। एउटा भिजिट भिसा र भिजिट भिसा प्रकरणमा को विषय फरक हो नि।
तर
म तपाईँलाई त्यो कुरा क्लियर गर्न चाहेँ। भिजिट भिसामा तपाईँ अमेरिका जानुहोस्, युरोप जानुहोस्, जहाँ पनि जान पाउनुहुन्छ। तपाईँसँग सम्पत्ति हुनु पर्यो, राज्यले अनुमति दिनु पर्यो, विश्व बजारले माग दिनु पर्यो। तर भिजिट भिसा प्रकरण भनेको चाहिँ फरक पाटो हो। तपाईँ भिजिट भिसामा जान चाहँदा तपाईँको यहाँबाट एयरपोर्टमा एउटा नाम, उताको एयरपोर्टमा पुग्दा अर्को नाम, तपाईँ यो देशबाट अर्को देशमा जाँदा फलानाको नाम भनेर अनि त्यसमा पनि मोलमोलाई गरेर गरिबका छोरासँग तिनको ठाउँ 13 लाख रुपियाँ लिएर त्यो काम गरियो, त्यो गलत भयो।
हुन्डीको कुरा पनि उठाइरहेको छ पछिल्लो समय फेरि।
हजुर हजुर। एउटा चाहिँ के भने जहाँसम्म नागरिकलाई भिजिट भिसामा जाने क्रममा अन्याय गरिएको अवस्था छ नि, र जुन तपाईँले त्यसैमा लिएर आएर हुन्डीको कुरा जोड्नुभयो नि, हुन्डी कसले गर्यो भन्ने सवाल हो। यदि हुन्डी नै कारोबार गरे र हुन्डीको प्रमाण भएको भए अरू हजार केस खोज्ने मान्छेले हुन्डीको केस खोज्दैन थियो होला। जहाँसम्म लाग्छ त्यो होइन जस्तो लाग्छ मलाई।
होइन, फेरि पछि गएर फेरि फसाउने नै हुन् कि रवि लामिछाने नागरिकतामा फसाइयो होइन, है पासपोर्टमा फसाइयो, अहिले हुँदा हुँदा अहिले सहकारीको उसमा फसाइयो होइन, फेरि रवि लामिछाने यतातिर पनि न्याय पाइसके पछाडि फेरि यो हुन्डी अथवा यो भिजिट भिसा प्रकरणमा फेरि यतातिर पनि मुस्ने हुन् कि यिनीहरूले भन्ने कुराहरू उठिरहेको छ।
हजुर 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 हजुर। तपाईँलाई एउटा कुरा मैले बुझाउन चाहेँ, जतिवटा कुरामा रविलाई फसाए पनि रवि 79मा एक्ला थिए, 20 जम्मा गरे, अहिले 20 रवि जन्मिएका छन्। 20 रविले आफ्नो कर्तव्य पुरा गर्दै एकले एक रवि जन्माइदिए भने रवि काफी छन्। त्यस कारणले रविलाई कतिवटा प्रतिशोध साध्छौ, साध्दै गर। रविको पार्टी रासपा प्लस भएको छ, माइनस भएको छैन। त्यस कारणले तिमीहरूको दिनगन्ती सुरु भएको छ। जतिखेर सत्ता रासपाले चलाउँछ, त्यतिखेर उनीहरू जेलमा हुन्छ।
अब चाहिँ यहाँ आम रवि समर्थकहरूले के भनेका छन् भने अब चाहिँ न्यायालयबाट रविले न्याय पाउने आशा चाहिँ मरिसकेको छैन, पार्टीका व्यक्तिहरूले चाहिँ न्याय दियो भने चाहिँ न्याय पाउँछन् उनीले भनेर भन्छन् नि, के लाग्छ?
हजुर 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 हजुर। एउटा कुरो के हो भने न्यायालयलाई हामीले अहिले यसरी नऔल्याउँ। न्यायालय मैले तपाईँलाई पटक पटक तपाईँहरूको मिडिया मार्फत सबैको मिडियामा चाहिँ के भन्ने गरेको छु भने दबाब र प्रभावभन्दा बाहिर न्यायालयले निष्पक्ष निर्णय गर्दाखेरि रवि बाहिर हुन्छन्, त्यो ढुक्क छ। अब रवि कहिले बाहिर हुन्छन् र कहिले बाहिर आउँछन् भन्दा कि त सरकार ढलेपछि कि त सरकार लचिलो भएपछि।
यसको मतलब रविले न्याय पाउनलाई चाहिँ सरकार ढल्नै पर्छ।
एकदम
अब चाहिँ आउनेवाला काँग्रेसको सरकार छ, काँग्रेसले न्याय दिन्छ सम्भव छ त?
यो एउटा सुन्नुहोस् न, अब काँग्रेसको सरकार नै आयो भने पनि त 1.5 वर्ष हो नि त, धेरै त छैन नि त। 1.5 वर्षमा त रवि सकिँदैन नि त।
भने पछाडि 84सम्म चाहिँ रविले कुनै रवि कुनै हालतमा पनि छुट्नेवाला छैनन्।
ठिक छ, रविलाई भित्र राखेर काँग्रेस एमालेलाई तत्काल त मिल्ला होइन, तत्काल त लाभ मिल्ला, दीर्घकालीन चाहिँ त्यति नै घाटा मिल्ला। र प्रतिशोधको राजनीति गरिरहे भने यिनीहरूका दिनगन्ती सुरु भएका छन्, सकिन्छन्।
14 महिना पछाडि रवि के अरे केपी शर्मा ओलीले शेरबहादुर देउवालाई चाहिँ त्यसरी किस्तीमा प्रधानमन्त्री म बुझाउँछु भनेर भनेका थिए र उनकै मुखबाट एउटा कुरा हामीले के पनि सुनेका थियौँ भने यही असार 17 गते, अब हुन त यो असार पनि सकिन लागिसक्यो, एकदम राजनीतिक उलटफेर हुने सम्भावना छ, कसैले एउटा खामो बोकेर एकतिर दौडिने, कोही एउटा बलो बोकेर अर्कोतिर दौडिने भन्ने जस्ता कुराहरू गर्दै थिए होइन।
हजुर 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 हजुर
अब यहाँनिर अब तपाईँको अब अलिकति प्रचण्डले पनि यो दाउ हेरिरहेका छन्, खोजिरहेका छन् होइन, अथवा भोलि चाहिँ ओली चाहिँ प्रचण्डसँग नै अलिकति मिलेर अगाडि अथवा काँग्रेसलाई चाहिँ लात हानेर
हजुर हजुर। तपाईँको कुरा मैले बुझेँ। एउटा कुरो के हो भने जहाँसम्म रासपा, माओवादी र राप्रपा तीन एक ठाउँमा उभिए भने वैकल्पिक शक्तिको पावर पुग्छ, त्यसमा चाहिँ काँग्रेसले साथ दिएर सरकार बन्छ कि एमाले साथ दिएर सरकार बन्छ कि भन्ने अवस्थामा चाहिँ पक्कै पनि एमाले यिनीहरूलाई समेटेर फेरि सरकारमै बस्दियो भने त काँग्रेस त बाहिर नि त भन्ने तपाईँको आशयमा जहाँसम्म लाग्छ अहिलेको विविध फाइलहरू, रविका 25वटा फाइल र रविका अन्तिम पतञ्जली त खुल्यो, भुटानी त खुलेन नि त, टिकापुर त खुलेन नि त।
छैन,
त्यस्ता फाइलहरू खोल्नको लागि काँग्रेस र एमाले गठबन्धन गरेरै सिद्ध्याउनुपर्छ, अन्यथा 84मा यिनीहरू जेल जान्छन्, त्यसपछि मात्रै फाइल खुल्छ।
84मा जेल जान्छन्, 84मा रवि लामिछानेले बहुमतको सरकार ल्याउन सक्छन्।
जानु परिगयो नि। 84 रवि लामिछाने नआउलान्, रवि लामिछाने पक्षको आउँछ, रवि बेगर सरकार नचल्ने अवस्था आउँछ, रासपा बेगर सरकार नचल्ने अवस्था आउँछ। त्यो बेलामा हेर्दै जानु होला, जसका फाइल बन्द भएका छन् तिनीहरू जेल जान्छन्।
84मा भनिसके पछाडि रासोपाले बहुमतको सरकार बनाउन सम्भव हुन्छ लाग्छ यहाँलाई?
रासपाले बहुमतको सरकार बनाउन मजासँग बहुमतको सरकार बनाउन सक्छ, तर किनकि बहुमत आउँछ कि आउँदैन भन्ने तपाईँको आशयका साथ बोलिएको कुरो हो नि त।
हो,
अहिले बजारमा हेर्नुहोस् त, कुनै पनि व्यक्तिले काँग्रेस र एमालेलाई टेर्दैन, सत्तामा भएर मात्रै टेरेको हो। तपाईँ त्यहाँ पनि क्लियर हुनुहोस्।
तर यहाँनिर चाहिँ अर्को चलखेल हो कि अथवा के भनौँ, जुन प्रचण्ड बाबुरामले पनि एउटा रवि लामिछानेको पक्षमा एउटा हस्ताक्षर गरे होइन, यहाँनिर प्रचण्डको केही न केही स्वार्थ लुकेको छ कि भन्ने जस्तो आवाजहरू पनि उठिरहेको छ क्या, केही छ यहाँनिर स्वार्थ?
हजुर, एउटा कुरो त सुन्नुहोस् न, एउटा कुरो त के हो भने प्रचण्ड 10 वर्षे जनयुद्धबाट आएका नेता, प्रजातन्त्रलाई 34 वर्षसम्म आफ्नो अनुकूल व्याख्या गर्दै, संसद विघटन गर्दै, मध्यावधिमा जाँदै, अरू अरू दलसँग साँठगाँठ गर्दै, पटक पटक पार्टी फुटाएर या त सरकार ढालेर आफ्नो स्वार्थको लागि देश चलाइरहेका काँग्रेस एमालेहरू अब रासपा जस्तो र प्रचण्ड जस्तोलाई साथ लिएर हाम्रो भविष्य नहुने भयो भनेर छोडेर पन्सेका हुन्। अहिले रविको र प्रचण्डको केही साँठगाँठ छ कि भन्ने सवालमा जेसुकै भए पनि प्रचण्ड सरकारमा नभइदिएको भए रवि गृहमन्त्री नबनिदिएको भए न तपाईँले भुटानी पाउनुहुन्थ्यो, न तपाईँले गिरिबन्धु पाउनुहुन्थ्यो, न तपाईँले बाल मन्दिर पाउनुहुन्थ्यो, न तपाईँले बाँसबारी पाउनुहुन्थ्यो, न तपाईँले टेरामक्स पाउनुहुन्थ्यो, न सबैले चाहिँ नि पतञ्जलीको चाहिँ फाइलको बारेमा बुझ्थे र पूर्व प्रधानमन्त्री थोरै दिन भए पनि कठघरामा बस्ने दिन आउँथ्यो। त्यस कारणले तपाईँ एउटा कुरो चाहिँ के ढुक्क हुनुहोस् भने आज नभए भोलि होला, भोलि नभए पर्सि होला, जुन दिन सत्तामा सरकार पुग्छ, जुन दिन रासपा सत्तामा पुग्छ त्यो दिन चाहिँ अब यस्ता फाइल खुल्छन्, कारबाहीको भागीदार बन्नुपर्छ।
तर रासोपाभित्रै पनि अलिकति मनमुटाव जस्तो क्या, सुमना श्रेष्ठकै कुरा हामीले सुन्दा पनि होइन, उनले महामन्त्रीबाट पनि राजीनामा दिएको अवस्था छ होइन।
हजुर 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 हजुर।
पछिल्लो समय यो हस्ताक्षर सङ्कलनलाई पनि उनले अलिकति असन्तुष्टि व्यक्त गरेको हो कि भन्ने जस्तो कुराहरू बाहिरिएको छ।
छैन छैन, यो बजारमा के हुन्छ भने केही न बहानाले रविको रासपा फुटाइदिन पायो भने, चोइट्याइदिन पायो भने स्वार्थ लुट्न सक्छु भन्ने पात्रहरूको एउटा चाहिँ झुन्ड हो। रासपामा शक्ति सञ्चय यदि खोज्ने हो भए मुकुलको ठाउँमा सुमना जान सकिहाल्थ्यो नि। किन अधिवेशनबाट जाने कुरा हो, किन अधिवेशन बेगर जाने कुरा भएन? त्यस कारणले यो होइन र यो हुँदैन। नितान्त अहिले जे भइरहेको छ रासपाभित्र आफूलाई मजबुत बनाउँदै, रासपालाई दरिलो बनाउँदै रासपा बलियो भएर अगाडि बढ्ने तयारीमा छ, अरूलाई चाहिँ छटपटा भएको मात्र हो।
एउटा अब जस्तै अब रवि लामिछानेले काठमाडौँ जेल सरुवाको
हजुर
माग पनि गरेका थिए, सरुवा त एउटा के अरे उनलाई नगरेको अवस्था छ होइन।
हजुर हजुर हजुर
अब भनिसके पछाडि यो हस्ताक्षर सङ्कलनले भोलि यतिसम्म जनताले साथ दिइरहेका छन् होइन, हुन त यही हस्ताक्षरले धेरै परिवर्तनहरू भएको तपाईँले पनि भनिहाल्नु, हामीले पनि सुनेकै कुरा हो होइन।
हजुर हजुर हजुर।
भोलि आखिर यो हस्ताक्षरको कुनै भ्यालु नै भएन भने के होला अवस्था?
एउटा कुरो के बुझ्नुहोस् भने विश्व बजारमा यो हस्ताक्षरको विषयमा तपाईँले एकचोटि राम्रोसँग हेर्दाखेरि जो पाउनु, म त्यो सुन्नुहोस् न, म त्यही कुरालाई क्लियर गर्न चाहेँ।
बुझेँ मैले, तर हाम्रो नेपालमा त त्यस्तो माहौल छैन नि।
मानवाधिकारको जसले हवाला दिन्छ नि उसले सत्यता पनि त खोज्छ नि। हो, रविमाथि अन्याय भएको विषयमा मानवाधिकार आयोगले पत्रै काटेर बोलाएको हो नि त आइजिपीलाई, त्यहाँनिर त्यहाँसम्म त तपाईँ स्वीकार्नुहुन्छ नि त। अर्को, गृहमन्त्रीले दिएको निर्देशनको विषयमा गृह प्रशासनमाथि खुलेर प्रश्न उठेको त हो नि त। त्यो त मर्दैन नि, त्यो त रोकिँदैन नि, त्यो त सबैतिर जग जाहेरै छ नि। जतिसुकै डोकाले छोपे पनि सबै कुरो सबै चाहिँ छोपिँदैन के।
छोकिँदैन
अहिले सरकारले जनतालाई डोकाले छोपेर सबै कुरो रवि हो, 87 अर्ब पनि रवि हो, 40वटा सहकारी पनि रवि हो, रवि भन्ने त्यस्तो ब्रान्ड हो, सहकारी ठग रवि हो, देश बर्बाद पार्ने रवि हो, 6 महिनामा देशलाई टाट पल्टाइदियो, हामीले 36 वर्ष जोगाएर राख्यौँ भनेर सरकारले डोकाले छोपेर भनिरहे यति हो नि।
हो
तपाईँहरूले सुनिरहनु भएको पनि यति हो, समाजमा पुगेको पनि यति हो। तर के होइन भने डोकाले छोपेको चिज दायाँ बायाँबाट देखिरहेछ कि त्यहाँ धेरै प्वाल छन्, त्यो प्वाल चाहिँ रविले निकालिदिएको।
होइन, विरोध पनि धेरै भइरहेको छ। जहाँ मानव सम्माननीय प्रधानमन्त्री जुन ठाउँमा जानुहुन्छ अथवा बाटोमा जाँदा बाटोमै एकछिन जाम भयो भने त्यहाँनिर मुर्दाबादको जस्ता नाराहरू लागिरहेका छन्, खेल मैदानमा पुग्नुभयो भने त्यही मुर्दाबादको नाराहरू लागिरहेका छन्।
हजुर हजुर।
अब यहाँ चाहिँ यो चाहिँ देश चाहिँ अब कसरी चलाउन खोजिएको अथवा जनताले के चाहिरहेका छन् यो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ नबुझ्नुको कारण चाहिँ के लाग्छ यहाँलाई?
सबैभन्दा पहिला उहाँहरूले दिनुभएको स्कुलिङ के थियो भन्दा जतिखेर जो भेट्यो नारा लाउने थियो। उहाँले दिएको स्कुलिङभित्र उहाँबाट छुटेका कार्यकर्ताले त्यही गरिदिएका छन्,
यो कुरा उहाँलाई स्वीकार्य छ।
नभए त के गर्ने त। अब उहाँले नै दिनुभएको नि त स्कुलिङ, जो भेट्छ हामीभन्दा ठुला देखेपछि मुर्दाबाद भन्नु भनेको थियो, उहाँबाट छुटेपछि पनि उहाँलाई मुर्दाबाद भनिदिए। त हामीले देख्दाखेरि चाहिँ त्यो कम्तीमा पनि प्रधानमन्त्रीलाई मुर्दाबाद नभनिदिएको भए हुन्थ्यो, प्रधानमन्त्रीलाई रोकेर संवादबाट सुझाव र सल्लाह दिया भए हुन्थ्यो भन्छौँ हामीले चाहिँ। हामीलाई गाली गरेर केही फरक पर्दैन, गाली नगर, तर रोकेर संवादबाट सल्लाह र सुझाव देऊ, देश यो पाराले चल्दैन, नसके छोडिदेऊ भनेर सुझाव र सल्लाह देऊ भन्थ्यौँ हामी भए। तर उनीहरूले चाहिँ उनीहरूको स्कुलिङ हो त्यही अनुसार नारा लगाइदिए।
तर अहिले 84मा यो कुराले असर गर्ने कि नगर्ने त के अरे, हुन त अहिले रासोपाको एउटा सिग्नेचर अभियानमा पनि केही पार्टी एमालेकै भनौँ न सदस्यहरूले चाहिँ अब त्यो पार्टी परित्याग गरेर राजसभामा पनि प्रवेश गरेको अवस्था छ, पछिल्लो समय धेरै देख्यौँ होइन।
हजुर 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 हजुर, सुन्नुहोस् न, मैले केही बुथहरूमा चाहिँ सिग्नेचर क्याम्पेन भइरहेको ठाउँ गएर तपाईँ पहिला के हुनुहुन्थ्यो भन्दाखेरि म काङ्ग्रेसको सुशासन समितिको पूर्व काङ्ग्रेसका नेताको पिए बसेको थिएँ, अहिले म यहाँ रासपामा यो पोस्टमा छु भनेर पोस्टसहित दर्शाएर कुरा गर्नुभयो। भने को हुनुहुन्थ्यो त भन्दा काङ्ग्रेसको। अर्को एक ठाउँमा ठ्याक्क भेट भयो, ओहो म नमस्कार गर्दै आउनुभयो, मैले नमस्कार फर्काएँ, मैले तपाईँलाई अहिले चिनिनँ है, मलाई चिनाउनुहोस् भने म एमालेको वडा अध्यक्ष, अहिले रासपाको चाहिँ सदस्य भन्न भ्याउनु भयो।
राजसभा
अनि मैले अझ त्यहाँ उहाँहरूलाई चाहिँ नि अलि क्षुद्र बोलेर भन्नुहोस् कि अथवा छिटो बोलेर एउटा शब्द भने, के हो त्यहाँ भाग नपाउने भएपछि यता आउनुभयो क्या हो भनेर भने, होइन त्यहाँको गलत चरित्र चित्त नबुझेर यता आएको भन्नुभयो कि उहाँले। यसको मतलब अब उहाँका नेता कार्यकर्ता यसरी त कतिखेर जान्थे भने रवि भित्र नभएको भए त अहिले त जम्मै गइसक्थे, र पनि रवि भित्र हुँदाखेरि पनि अब सुरु भयो, यो रोकिँदैन, 84सम्म धेरै जान्छन्।
रवि लामिछानेले
तपाईँले यति पनि बुझ्नुहोस् कि सुनिल शर्माले के भन्नुभयो काङ्ग्रेसको बारेमा, चन्द्र भण्डारीले के भन्नुभयो रविको बारेमा, रवि र चन्द्र भण्डारीको सम्बन्ध के, सुनिल शर्मा र रासपाको सम्बन्ध के? यसको मतलब जे जे हामीले कुरा गऱ्यौँ भने पनि काँग्रेस एमाले भित्रको वितृष्णा, त्यहाँभित्रको विकृति, जो विकृति विसङ्गतिको अन्त्यको लागि सम्पूर्ण नागरिक एक भएका छन्, अवस्था यही हो।
अब अन्तिममा जाँदा जाँदै के अरे अहिले अब विभिन्न ठाउँमा केही ठाउँमा अब उपचुनावको तयारी पनि हुँदैछ होइन।
हजुर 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 हजुर
अब त्यहाँनिर अब रासोपाले पनि एउटा सागर ढकाललाई उठाउने जस्तो कुराहरू आइरहेछ, माओवादीबाट कुलमान घिसिङलाई जस्तो उठाउने जस्तो कुराहरू पनि बाहिरिएको छ, के होला त त्यहाँनिर?
हजुर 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 हजुर। मलाई लाग्छ जहाँसम्म कुलमान घिसिङ उठ्दा सागर उठ्नु हुँदैन र कुलमान घिसिङलाई रासपाले चाहिँ सघाउनु पर्छ होइन। यदि सागर ढकाल उठ्छन् भने कुलमान उठ्नु हुँदैन। तर मेरो भनाइ चाहिँ के छ भने स्थानीय स्तरको त्यहीँको नेतालाई नेतृत्व दिनुपर्छ रासपाले।
हजुर,
रासपाले जहाँ डडेलधुराका हिजो चुनाव हारेर 3 वर्ष पनि बल्ल बित्दैछ, उनलाई चाहिँ फेरि त्यहाँ टिकट दिएर उम्मेदवारी दिनुहुन्छ जस्तो लाग्दैन मलाई, हुँदैन भन्ने मेरो सुझाव छ।
सागर ढकाललाई चाहिँ दिनु हुँदैन भन्नुहुन्छ। अब अर्को कुरा चाहिँ हाम्रो कुलमान घिसिङ पनि पार्टीबाट नभइकन स्वतन्त्रबाट उठ्नुपर्छ भन्ने आवाजहरू पनि उठिरहेको छ क्या।
त्यो त मैले त्यही भएर त रासपाबाट भने त, स्वतन्त्र भनेकै रासपा मेरो लागि होइन। सबै रासपा धेरै के स्वतन्त्र धेरै भएर फुट्यो भने पनि बर्बाद हुन्छ। एउटै हुनु पर्यो रासपा जस्तै स्वतन्त्र जो भए पनि है। अहिले यसलाई
अब जस्तै यो धरानको अहिले यो बेसार फ्याक्ट्रीहरू भन्ने कुराहरू आइरहेछ।
हजुर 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 सुन्नुहोस् न, धरानका मेयर हर्क साम्पाङले जुन भूमिका निर्वाह गर्दै जुन कर्तव्यका साथ त्यहाँ स्थानीय स्तरका चाहिँ हरेक उत्पादनलाई चाहिँ आत्मसात गर्दै बेसारबाट सुरु गरेर साबुनमा जाँदैछन् र चाहिँ जो श्रमबाट चाहिँ पार्क निर्माण गरेर त्यसलाई चाहिँ कायापलट गर्ने काम गरेका छन्। हर्क साम्पाङलाई धन्यवाद।
हस्, धन्यवाद।